हुनुहुन्छ?
बालेन र रविको डाइरेक्ट चाहिँ मतलब के भने पार्टी टु पार्टी एकता हुँदैन, किनभने यी दक्षिणी ध्रुव र उत्तरी ध्रुवका व्यक्तिहरू हुन्। कमसेकम 20 अर्ब रुपियाँ सर्लक्क ल्याएर जहाँ राखिदियो त्यसैको विजय भयो, त्यही प्रधानमन्त्री भयो। ल बताउनु, बालेन रवि कुनै हालतै मिल्दैन, दुईजना मात्रै मिल्दै जानु पर्दा मिल्दैनन्। यी संयुक्त रूपमा मिलाउन भारतले कोसिस गर्छ, संयुक्त रूपमा मिलेर जान सक्दैनन्। अब बाबुरामले लगभग प्राइम मिनिस्टर भइसकेका मान्छे अब बालेनलाई भेट्न गयो, अचम्म त त्यो पो लाग्छ हेर्नु त, लाज पनि छैन, सरम पनि छैन। प्रचण्डजी छ, प्रचण्डजी कुन दिन आफै सुसाइड गर्छन्, सिद्धिन्छ। किन यो ऊ त भारत के चाहन्छ भने यो नेपाललाई अस्थिर भइरहोस् भन्ने चाहन्छ र ढोडलाई चाहिँ ल्याएर चाहिँ मतलब के राज्य गराउने त्यो पक्षमा यो भारत बसिरहेछ।
यता राजाबाजीहरू पनि मिल्दैन।
अब यहाँ ढोड हुनु को चाहने? सबै ढोड हुन चाहन्छ, प्राइम मिनिस्टर हुने त हो नि यार। एकचोटि रवि मन पराउँदैन, त्यो हो बालेन, बालेन मन पराउँदैन थियो। अब प्रेसरले गर्दा, दबाबले गर्दा उनीहरू चाहिँ बोल्दैन।
दबाबले गर्दा,
अब भारतीय पक्षले बालेन केन्द्रमा राखेर मिल्न सक्छ कि भनेर ट्राई गरेको यो। उनीहरूले के गर्छ भने बरु मै ठिक छु नि भनेर अमरेशले भन्ला, किन बालेनलाई गर्ने, बालेन जस्तै म पनि मधेसी हो। भारतले एउटा कमजोर डमी नेता बनाउन चाहन्छ, कमजोर र डमी, बुझ्नु। त्यसमा अहिले बालेन फिट भएको छ। तर अनि अमेरिकाले दक्षिणको चाहिँ नि मतलब के भने माध्यमद्वारा यहाँ चाल चल्छ। भारतले मिलाउन खोजेको छ फेरि
कुलमानलाई पनि
कुलमानलाई पनि, तर सबै कच्चा खेलाडी हुन्। रवि नै फाइनल होइन नि त रासोपामा।
रविले चाह्यो भने हुन्छ नि त, ओलीले चाहेपछि भएन एमालेमा।
रविले त्यस्तै चाहनाखेरि मकुल बाहिर निस्क्यो। युपीका गुन्डाहरूबाट नि चल्छ यहाँ, किन युपीको गुन्डालाई ढुङ्गा र माटो चाहिन्छ चुरेको।
चुरेको।
इन्दिरा कङ्ग्रेसको अवस्थामा राजा गए, न त राजा जाँदैन थिए। राजा ज्ञानेन्द्रलाई जाँदा के हुन्छ भने लौरोबाट लड्ने एउटा, बिजुलीबाट लड्ने एउटा, घन्टाबाट एउटा लड्ने भन्दाखेरि बाँडफाँड गर्नु पर्यो। त्यसमा नि भारतले नै मतलब के भने बीपी कोइरालालाई नेपाली काङ्ग्रेसमा स्थापित गरेको नेपालमा र चाहिँ त्रिभुवनलाई बोलाएर सुम्पेको हो। भारतीय मिसन नै मतलब आएर भारत राजालाई कमजोर बनाएर काङ्ग्रेसले स्थापित गरे हो। त्यो त सोनिया गान्धीको एउटा के मकसद थियो भने नेपालमा राजसत्ता समाप्त गर्छु र हिन्दू राष्ट्र समाप्त गर्छु। हामीले बालेनलाई नपत्याउँदा दिल्लीको चाहिँ नि भूतपूर्व चाहिँ राजदूतले पत्याएर उहाँ त बडो चाहिँ मतलब के अरे पपुलर हुनुहुन्छ।
व्यक्तित्व विश्लेषक तथा लेखक भरत जङ्गम सर हामीसँग कुराकानीको लागि हुनुहुन्छ। स्वागत छ सर।
धन्यवाद।
अब अहिले यति बेला बालेन शाह, जो काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह राजनीतिको केन्द्रबिन्दुमा हुनुहुन्छ। पछिल्लो समय राजनीतिक सक्रियता बढाइरहँदाखेरि अब राजनीतिमा म प्रवेश गरेँ भनेर उहाँले भनिसक्नु भएको छ र हिजोकै कुराकानी गर्ने हो भने चाहिँ बिहान 8 बजेदेखि बेलुका 7 बजेसम्म चाहिँ एउटा सञ्चार माध्यमले चाहिँ त्यसलाई म्याराथन पनि भने, बालेनको म्याराथन पनि भने। त्यहाँ हेर्नुहोस् न, अमरेश सिंहदेखि लिएर चाहिँ पूर्व गृहमन्त्री रवि लामिछाने, पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई, ऋषि धमला, काङ्ग्रेसका नेता सुनिल शर्मा लगायतका नेताहरूको चाहिँ सहभागिता भयो, छलफल भयो, वार्ता भयो र अब साँच्चीकै नयाँ शक्तिहरू चाहिँ एक ठाउँमा आउनुपर्छ भनेर त्यहाँ उपस्थिति भएका सबैजना नेता अथवा अभियन्ता सबैले त्यसो भनिरहँदाखेरि चाहिँ अब नयाँ शक्तिहरू विशेष गरी रवि, कुलमान र बालेन शाहलाई चाहिँ एक ठाउँमा ल्याउने यो श्रृङ्खला जुन चलेको छ नि, तपाईँले त रवि र बालेन उत्तरी ध्रुव दक्षिण ध्रुव मिल्न सक्दैनन् भन्ने सम्भावना देखाइरहनु भएको थियो। एक ठाउँमा आउने, सके एकता गर्ने, नसके सहकार्य गर्ने भन्नेतर्फ गयो। आज फेरि निर्णायक वार्ता हुँदैछ नि सर, यसले के सङ्केत गर्छ? यो पछिल्लो समय यो विकसित घटनाक्रमलाई कसरी हेर्नु भएको छ?
अब पहिलो कुरा त 14 गतेसम्म तपाईँको यो बन्द सूची, समानुपातिको बन्द सूची पेस भएपछि निर्वाचन सुरु भयो भन्ने हुन्छ, निर्वाचन सुरु भइहाल्छ है।
समानुपातिकको
त्यस कारणले निर्वाचन सुरु नगरी उनीहरूले आफ्नो किसिमबाट बन्द सूची पेस गर्छन्। त्यो नहेरिकन हामीले केही भन्न सक्दैनौँ, किनभने मिलेर जाने भने मिलेर बन्द सूची पेस गर्नु पऱ्यो नि है। अब आफ्नै किसिमबाट चाहिँ मतलब के भने 265 जना 165 जनाको बन्द सूची एउटाले पेस गर्यो, अर्को बन्द सूची पेस गर्यो, त्यो त कन्ट्रास्ट भयो। अब मिलेर जाँदा के हुन्छ भने लौरोबाट लड्ने एउटा, बिजुलीबाट लड्ने एउटा, घन्टाबाट एउटा लड्ने भन्दाखेरि बाँडफाँड गर्नु पऱ्यो। त्यसमा नि बाँडफाँड गर्ने 25वटा तिमीलाई, 20वटा उसलाई, त सबैमा जित्छ भन्ने जरुरी पनि छैन।
विक हुन्छ। त्यस
रवि र बालेन बीच 70-30 को कुरा आइरहेको छ क्या।
होइन, रवि र बालेन हो भने फेरि यता बिजुली र चाहिँ मतलब के भने अरू के गर्ने, 70-30 उनीहरू दुईजना त तपाईँले भन्नुभयो। अरू जुन आकर्षित चाहिँ मतलब व्यक्तिहरू छन् तिनले के गर्ने त, चुप लाएर बस्ने हो त्यो कुरा।
व्यवस्थापन कसरी गर्ने? जेनजीहरू थपिएका छन् त्यसमा फेरि।
फेरि जेन्जीहरू छन्। त्यसैले यो चाल नै ठिक भएन कि राजनीतिक रूपले हामीले विश्लेषण गर्दा यो कामयाबी हुने, सफल हुने राजनीति नै होइन, कार्यक्रमै होइन।
आज निर्णायक चरणमा वार्ता हुँदैछ, आज बेलुका मात्र है।
ठिक छ, निर्णायक त यस्तो छ, सकेसम्म भारतीय पक्षले बालेन केन्द्रमा राखेर मिल्न सक्छ कि भनेर ट्राई गरेको यो।
जस्तो यसलाई अलिकति तपाईँले भारतीय पक्ष भनिरहँदाखेरि पछिल्लो समय पूर्व भारतीय राजदूत रञ्जित रेले बालेनको लोकप्रियता औँल्याउनु भएको थियो, मैले सार्वजनिक रूपमा भन्नुभएको थियो सबैभन्दा बढी लोकप्रिय बालेन छन् भनेर अभिव्यक्ति दिनुभएको थियो होइन।
तर उहाँ
अहिले बाबुराम भट्टराईको पछिल्लो भारत भ्रमण, त्यहाँ अमरेश सिंहको पनि उपस्थित हुनुले चाहिँ त्यसलाई थप प्रश्न पारेको हो।
हो त अब त्यही भएर त प्रश्न भयो नि, किनभने रञ्जित राय नेपाल एक्सपर्ट हो, उनले लगभग लगभग नेपालका सबै मान्छे चिनेका छन् र को चाहिँ निर्देशनमा उनले नेपाल आउने जाने पनि गरेका छन् है। त्यसैले उनले चाहिँ मतलब के भने बालेनको पर्सनालिटीलाई बढाउनको लागि उनले आजभन्दा करिब 6-8 महिना अगाडि एउटा पत्रकारलाई भने, जबकि हामीले पत्याएकै थिएनौँ। हामीले बालेनलाई नपत्याउँदा दिल्लीको चाहिँ नि भूतपूर्व चाहिँ राजदूतले पत्याएर उहाँ त बडो चाहिँ मतलब के अरे पपुलर हुनुहुन्छ यङ मतलब के भन्छ च्यापमा या युवाहरूमा। म छक्क परेँ, रञ्जित राय मेरो पनि साथी हो भनेर मेरो पनि बसोट भएको, सँगै कफी खाएको मान्छे हो। रञ्जितले यसरी किन भन्यो भन्ने विषयमा मैले बडो विचार गरेँ कि बडो विचार गर्दा उनी पनि भारतीय बोली बोल्दा रहेछन्। किनभने बालेनलाई अगाडि बढाएर ल्याउनुपर्छ भन्ने भारतीय सोच र भारतीय कार्यक्रम रहेछ भन्ने कुरा प्रश्न भयो त्यतिखेरै भयो मलाई है। अनि यो सबै चाहिँ मतलब के भने जेन्जीको आन्दोलनमा पनि घुसपेट भारतीयले गरे हो, सबैलाई थाहा छ यो कुरा नि। अनि नभइकन कसरी हुन्छ भने भारतीयको घुसपेट नभइकन तपाईँको दलाई लामा बोल्यो
भारतीयहरूकै घुसपेट हो जेनजी आन्दोलन। पहिलोपटक शुभकामना सन्देश पठाए नेपालको प्रधानमन्त्रीलाई।
अनि ल बताउनुहोस् त। अनि त्यो हेरेर बस्ने अहिलेको सरकार दलाई लामाको चाहिँ मतलब के स्वागत, दलाई लामा कुन हैसियतले उनले चाहिँ मतलब के उनलाई प्रधानमन्त्रीलाई स्वागत गरे सबभन्दा पहिले?
त्यसपछि टिओबीका कुराहरू आयो,
त्यो टिओबीका त मान्छे सबै अहिले बन्द छन् नि धेरै प्राय, अब नागरिक त छैन।
नागरिकतै छैन उनीहरूसँग।
अब तिनीलाई सानसानो मुद्दा लगाएर, कमजोर मुद्दा लगाएर छोडाउने पक्षमा पनि सरकार छ है। त्यसैले अब यहाँ अहिले यसै हो भन्न सक्ने अवस्था छैन। हेर्नुहोस्, मैले आफ्नो विचार गर्दा, किन मैले पनि धेरै हेरेँ, भारतले कहिले बीपी कोइरालालाई बढाउन चाह्यो, त्यही बीपी कोइरालाको खुट्टा तान्यो भारतले, त्यो इतिहास मसँग छ। किनभने भारतले नै मतलब के भने बीपी कोइरालालाई नेपाली काङ्ग्रेसमा स्थापित गरेको नेपालमा र चाहिँ त्रिभुवनलाई बोलाएर सुम्पेको हो, ल काङ्ग्रेस र तिमीहरू भएर काम गर, न त तिम्रो चाहिँ खैरत छैन भनेर भारतीयले मतलब के भने भारतीय पक्षले नै गरे हो। पछि त्यही भारतीय पक्षले राजा महेन्द्रलाई उचालेर बीपी कोइरालालाई अवदस्थ गरे 70 साल पुस 1 गते।
राजसंस्थाको सवालमा पनि त्यही हो भन्न खोज्नुभयो तपाईँले होइन? भारत
अब यो पनि अहिले त्यही हो। अहिले पहिलो कुरा के भने एबल मान्छेलाई, योग्य मान्छेलाई यदि पुस गर्यो भने छट्ट माथि जान्छ, अयोग्यलाई चाहिँ जतिसुकै ठेले पनि त्यो माथि आउनै सक्दैन कि, कहीँ न कहीँ त्यसको मिस्टेक भइहाल्छ।
ज्ञानेन्द्र शाहको कु पनि त्यही हो।
ज्ञानेन्द्र शाहको कुसँग त त्यसै कु नभन्नुहोस् न, ज्ञानेन्द्र शाहलाई कु होइन, होइन होइन, हो त्यो त हुँदै हो नि, भारतीय नीति अन्तर्गतै हो नि।
जो सत्ता आफ्नो हातमा लिनुमा पनि उचालेर पछार्ने भारतीय नीति अन्तर्गतै हो।
तपाईँको इन्दिरा काङ्ग्रेसको हाबी भनेको सोनिया गान्धी। सोनिया गान्धीको एउटा के मकसद थियो भने नेपालमा राजसत्ता समाप्त गर्छु र हिन्दू राष्ट्र समाप्त गर्छु।
त्यो इगोले भनिन्छ नि होइन, पशुपतिनाथ दर्शन गर्न नदिएको,
हो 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 हो, त्यसको त धेरै कथा छ, मैले तपाईँलाई भनि पनि सकेको छु। पशुपतिनाथको कथा एउटा भयो, त्यसपछि चाहिँ तपाईँको चाहिँ नि चिया कार्यक्रममा चाहिँ सोल्टीमा मतलब के भने राजीव गान्धीले राजा वीरेन्द्रलाई बोलाउँदा राजा वीरेन्द्र चियामा नगइदिएको धेरैवटा काण्ड छ, उपस्थित नभएको।
उपस्थित नभएको।
त्यसपछि धेरै प्रपोजलहरू जस्तो कर्णालीको कुरा आदि इत्यादि राजाले नमानेको होइन, धेरै फ्याक्टरले गर्दा तपाईँको चाहिँ मतलब के भने 45 सालमा नाकाबन्दी भएको हो र राजालाई कमजोर बनाएको हो। र स्पेसल भारतीय मिसन नै मतलब आएर भारत राजालाई कमजोर बनाएर काङ्ग्रेसले स्थापित गरे हो। त्यो त सबैलाई थाहा छ नि।
यति बेला चाहिँ नयाँ शक्ति अन्तर्गत चाहिँ युवा माझमा लोकप्रिय अनुहारलाई अगाडि ल्याउन चाहन्छ,
भने चाहे मतलब भारतले खोजेको कोसिस गरेको छ, या त भारतले अर्बौँ रुपियाँ उठाउनुपर्छ उसलाई स्थापित गर्न, अदरवाइज हुँदैन, लगानी गर्नुपर्छ, नत्र हुँदैन, स्थापितै हुँदैन।
लगानी गर्नुपर्छ। पुराना नेताहरूसँग पुग्यो भारतलाई। अब
पुरानो नेताबाट अगाए, किनभने नि के अब होइन, ओबी प्रचण्डबाट लिनुपर्ने कुरा लिइसके, ओलीबाट लिनुपर्ने कुरा लिइसके होइन, शेरबहादुरबाट लिनुपर्ने कुरा लिइसके।
ओली, देउबा, प्रचण्डकै कुरा गरौँ न।
अब हातै पड्काएर कुरा गर्ने हो भने कर्णाली लिए, बाटो लिए, एमसिसी लिए, के के लिए, के के लिए, सारा लिइसके।
टनकपुर महाकालीदेखिको कुरा गर्न खोज्नु भएको।
अब त यो नयाँ केटाहरू फुचेहरूलाई हात लिएर लिनुपर्छ, किनभने यी फुचेहरूलाई चाहिँ माथि उठाएर नेता बनाइदिइसकेपछि यिनीहरू त फटाफट चाहिँ गर्छन्। फेरि हिजोको अवस्था भनेको तपाईँको इन्दिरा कङ्ग्रेसको अवस्थामा राजा गए, नत्र राजा जाँदैन थिए। राजा ज्ञानेन्द्रलाई इन्दिरा कङ्ग्रेसले हटाएको हेर्नुहोस् सुरुदेखि, त्यो मैले अघि नै भने नि 45 47 सालमा नि त्यो हो है। र मतलब के भनेदेखि अब उसमा पनि 47 सालमा पनि त्यो हो र अहिले पनि त्यही हो। राजालाई हटाउन चाहिँ नि उनीहरूले विशेष चाहिँ मतलब के कार्यक्रमहरू गरे, त्यो अनुसार राजा हट्यो। अब राजाको सब्सटिच्युट यिनीहरूले बालेनलाई देखाएको छ, त्यो हुन सक्दैन नेपाल,
हुन सक्दैन।
हुन सक्दैन, इम्पोसिबल।
अब अहिले केन्द्रबिन्दु बनिरहेका छन् बालेन शाह नेपालको राजनीतिको। हेर्नुहोस् त, सबै झुम्मिएका छन् बालेन शाह वरिपरि।
त्यो गल्ती अहिले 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 भारतको गल्ती छ, भारत फेल खान्छ, बोलाउन भारत फेल खान्छ।
रविसँगको एकता भएर अगाडि बढ्ने हो भने चुनावी नतिजा त उल्ट्याउन सकिने
बरु त्योभन्दा त रवि धेरै माथि छ नि, बालेन धेरै माथि छ।
बालेन भन्दा।
रविसँग के छ भने डिप्लोमेटिक ट्याक्टिक्स पनि छ।
त्यसो हो भने
यो रविलाई बालेनलाई चाहिँ तपाईँको चाहिँ नि मतलब के भने एउटा उठाउन चाहेको, भारतले उठाउन चाहेको दुई किसिमबाट, एउटा मधेस मूलको, दोस्रो युवा होइन, त्यसो कसैमा इन्भल्भ नभएको शुद्ध कोरा व्यक्ति।
तपाईँले यसो भनिरहँदाखेरि मोदीको पछिल्लो यो सरकार गठन भएपछिको शुभकामना सन्देशमा उहाँले भन्नुभएको छ नेपालमा शान्ति स्थिरताको लागि भारतको अटल समर्थन छ भनेर उहाँले बारम्बार भन्नुभएको छ होइन।
त्यो ठिक छ त, त्यही कारणले त्यही अटल समर्थन त
त्यो शान्ति र स्थिरताको लागि चाहिँ बालेन आवश्यक देखेको हो भारत।
होइन। बालन जस्तो एउटा चाहिँ मतलब के भनौँ न कमजोर चाहिँ व्यक्तिलाई आफ्नो हातभित्र आफ्नो औँलामा चलाउन सक्ने अवस्थामा स्थापित गर्न पायो भने त कठपुतली नाच भाइ नाच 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 भनेपछि नाच्ने, कठपुतली सुत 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 भने सुत्दिने। कठपुतली थाहा छ तपाईँको, मधेसतिर चाहिँ कठपुतली नचाउँछ नि, हातमा चाहिँ नि तपाईँको चाहिँ ऊ हुन्छ के अरे धागो, यो कठपुतलीलाई चाहिँ औँलाले नचाइराखेको हुन्छ भने त्यो किसिमको चाहिँ भारतले एउटा कठपुतली तयार गर्दैछ नेपालमा, तयार गर्न खोज्दैछ।
के चाहन्छ बालेन मार्फत भारत?
सबै कुरो चाहन्छ नि, अब यो नपुगे जति सबै चाहन्छ। यहाँका ट्रेड ट्रान्जिट सोर्स, जङ्गल, तपाईँको चाहिँ बालुवा, गिट्टी, यो चुरे सबै चाहन्छ। किनभने यहाँ तपाईँको भारत दिल्ली भनेको भारतीय चाहिँ नि मतलब के भने यो दिल्लीको चाहिँ साउथ ब्लकबाट चाहिँ यो प्रधानमन्त्री अफिसबाट चल्ने होइन नि, युपीका गुन्डाहरूबाट पनि चल्छ यहाँ।
विपक्षी दल
किन युपीको गुन्डालाई ढुङ्गा र माटो चाहिन्छ चुरेको युपी र बिहारको मान्छेलाई, त्यो सोर्स फोर्स चाहिँ मतलब दिल्लीमा नि पुगेको हुन्छ।
चुरेको।
त्यसको लागि के भने भारतले बस भने बस, उठ भने उठ हुने किसिमको सरकार चाहियो, गुन्डाले चलाउने सरकार। अब त्यो सरकार भने कस्तो हुन्छ, कमजोर हुनु पर्यो, बेसलेस के बेसलेस।
बेसै नभएको मान्छेलाई प्राइम मिनिस्टर बनाइदियो भने के हुन्छ? हो अहिले जे छ त्यो
त्यही त रविले त्यो अडान कायम राखेका छन् क्या, प्रधानमन्त्रीको रूपमा चाहिँ बालेन शाहलाई अगाडि सारेका छन्
होइन। रविले चाहे त्यो यो त डिप्लोमेसी हो। रवि अहिले प्रधानमन्त्री हुन नसक्ने अवस्था भएको हुनाले म तिमीलाई प्रधानमन्त्री बनाएर अगाडि बढ्छु भने हो, तर फौजदारी मुद्दाको कारण तर त्यो रासोपापट्टि रासोपा भित्र नै स्वीकार्य भएको छैन।
फौजदारी मुद्दाको कारण।
रवि नै फाइनल होइन नि त रासोपामा।
रविले चाह्यो भने हुन्छ नि त, ओलीले चाहेपछि भएन एमालेमा।
रविले त्यस्तै चाहनाखेरि मकुल बाहिर निस्क्यो होइन, ढालबहादुर बाहिर निस्क्यो,
ढाका कुमार,
ढाका कुमार बाहिर निस्क्यो, त्यो एउटा आयो केटी के अरे यो मतलब सुमना श्रेष्ठ बाहिर निस्के, सन्तोष परियार बाहिर, अब निस्किँदैछन् नि,
सुमना श्रेष्ठ, सन्तोष परियार। बालेनलाई प्रधानमन्त्रीको उम्मेदवारको रूपमा अगाडि बढायो भने रासोपाभित्र पनि एउटा फुट आउँछ, आधा पक्ष निस्किन्छ।
आधा निस्किन्छ। अब यो चाहिँ जबरजस्ती चाहिँ मतलब के भने भारतले मिलाउन खोजेको छ फेरि
कुलमानलाई पनि।
कुलमानलाई पनि, तर सबै कच्चा खेलाडी हुन्।
त्यो चाहिँ यहाँ अदृश्य शक्तिको कुरा हुन्थ्यो, सबैजनाकोले प्रायः जसो चाहिँ सुई अमेरिकातिर तेर्साएका थिए, दक्षिणतिर त्यो रहेछ भनेर बुझ्ने। अब
अनि अमेरिकाले दक्षिणको चाहिँ नि मतलब के भने माध्यमद्वारा यहाँ चाल चल्छ,
दक्षिणको विपक्षी दलको माध्यमबाट।
विपक्ष होइन, विपक्ष भन्दा दक्षिणको माध्यमद्वारा चल्छ भनौँ न, विपक्ष त भन्ने कुरै भएन नि। हाललाई हाम्रो यो किसिमको पोलिसी छ, तिमीहरू समर्थन गरिदियो भनेपछि गरिदिइहाल्छ नि। यो सबै नोटको खेल त हो, अपर्च्युनिटीको खेल। किनभने भोलि अमेरिकाले ज्यादै हस्तक्षेप गरेर भारतलाई भन्न पनि सक्दैन, सङ्केतमा दिन्छ कि उसले।
त्यही त, यो जब यो बालेन पार्टी खोलेर नआउने तर्फ सङ्केत गर्दै थिए 2 दिन अगाडिसम्म, राजाको भारत भ्रमण र बाबुरामको भारत भ्रमण सकेर नेपाल फर्के लगत्तै चाहिँ एक किसिमको उथल पुथलै जस्तो देखियो नि यहाँ।
पार्टी खोलिसक्यो नि। अनि तपाईँलाई मैले बताएँ नि, भारतले एउटा कमजोर डमी नेता बनाउन चाहन्छ, कमजोर र डमी, बुझ्नु। त्यसमा अहिले बालेन फिट भएको छ, तर त्यो फिट हुँदैन, लेखेर राख्नुहोस्। उसले गरेको, भारतले गरेको जुन चाहिँ नि कार्यक्रम छ त्यसमा यो फिट हुँदैन।
कसरी सर?
त्यही त म त विश्लेषक हो नि भाइ, अन्दाज गर्ने न हो, विश्लेषण गरेर भन्दैन हो मैले। अब लेखेर राख्नुहोस् न,
बालेन र रविको एकता हुँदैन, तपाईँ यो अडानमा कायम हुनुहुन्छ?
बालेन र रविको डाइरेक्ट चाहिँ मतलब के भने पार्टी टु पार्टी एकता हुँदैन, किनभने यी दक्षिणी ध्रुव र उत्तरी ध्रुवका व्यक्तिहरू हुन् जो मिल्नै सक्दैनन्, एउटा त्यो लेखेर राख्नुहोस्। अब यो संयुक्त रूपमा चाहिँ नि मतलब जुन चाहिँ बालेनले चाहिँ अहिले खेल खेलिराखेको छ, राजनीतिमा आउँछु, आउन खोज्छु भनेर होइन, अहिले चाहिँ हिजोको दिनमा पनि 5-7 जना 10 जनालाई चाहिँ भेटिसके। जति जतिजना मान्छे भेट्न गए त्यो सबै भारतीय समर्थक हुन्, त्यो पनि देख्नुभयो तपाईँले
सुनिल शर्मा, अमरेश सिंह, बाबुराम भट्टराई त भर्खर फर्केर आए, ऋषि धमला,
पनि हो नि। अब भन्नुहोस् त, बाबुराम त सबै एउटै त हुन् नि, एउटै लाइनका त हुन् नि सबै। त्यही यिनलाई चाहिँ नि सङ्केत हो, तिमी टेस्ट गर, हेर हुन्छ कि हुँदैन, हामीलाई रिपोर्ट गर।
रवि
रिपोर्ट गराउनुको लागि टेस्ट गर्न पठाएको, अन्तर्वार्ता दिन पठाएको भन्नुहोस् न। यिनीहरू सबैले चाहिँ नि एक मतले बालेन ठिक भन्यो भने बालेनलाई चाहिँ नि समर्थन गर्छ, भारत
प्रधानमन्त्रीको रूपमा अगाडि बढाउँछ।
बढाउँछ। तर यिनीहरूले भन्छन् भन्ने मलाई विश्वास लाग्दैन।
अब
रिपोर्ट दिने बेलामा यिनीहरूले के गर्छ भने बरु मै ठिक छु नि भनेर अमरेशले भन्ला, किन बालेनलाई गर्ने, बालेन जस्तै म पनि मधेसी हो, म डाक्टर गरेको, त्यो पनि जवाहरलाल नेहरू युनिभर्सिटीमा होइन, काङ्ग्रेससँग लडेँ, अहिले व्यक्तिगत रूपमा नि गरेँ, तिमी साथमा त देऊ न, किन बालेन समात्छौ भन्छौ अमृतले त।
त्यो त अमरेशको नाम लिनु, अमरेश सिंहले त संसद चल्दाखेरि नै बारम्बार बालेन रवि एक ठाउँमा आउनुपर्छ भनेर बालेन र रविको मुक्तकण्ठले प्रशंसा गरिरहेका थिए।
त्यो किनभने उताबाट आइरहेको थियो, उनीहरूले के भने टेस्ट गरिरहेको छ कि हेर है यो मान्छेलाई चाहिँ हामीले गर्दा के हुन्छ भनेर चाहिँ नि एउटा चाहिँ नि सपोजिसनमा यिनीहरूले राजनीति गराइराखेका थियो। तर त्यो सपोजिसनमा चाहिँ नि स्ट्यान्ड हुन सक्ने बालेनसँग पोलिटिकल चाहिँ नि ग्रिप छ।
गिफ्ट्सको कुरा गर्दाखेरि नि उनी गणतन्त्र र सङ्घीयताको विषयमा चाहिँ मौन देखिन्थे, कतै ढल्केका थिएनन्। प्रदेशको निर्वाचनमा त उनी दुईपटक पछिल्लो पटक सहभागी नै भएनन्। यसले प्रदेश खारेजीको एजेन्डामा छन् बालेन भनेर धेरैले बुझ्ने गर्थे। अहिले रक्षा बमको भनाइअनुसार चाहिँ जेनजीहरूसँग कुराकानीमा उनले गणतन्त्रमा पनि यो सङ्घीयता र गणतन्त्रमा चाहिँ आफू समर्थक रहेको र त्यही अनुसार अहिलेको संविधान अनुसार अगाडि बढ्ने भनेर क्लियर गरेर हामी बालेनलाई साथ दिन्छौँ भनेर रक्षा बम भनिरहेकी छिन्।
होइन होइन होइन, त्यो त तपाईँको रक्षा बमले बोले पनि, एमाले बोले पनि, तपाईँको चाहिँ नि के अरे प्रचण्डको ग्रुपले बोले पनि यो सबै भारतीय भइसक्यो। भारत के चाहन्छ भने यो नेपाललाई अस्थिर भइरहोस् भन्ने चाहन्छ। प्रदेश छुट्याएर राख्दा जहिले पनि झगडा पर्छ, उनीहरूलाई त आनन्द छ, कहिले प्रदेशबाट फाइदा लिन्छ, कहिले केन्द्रबाट फाइदा लिन्छ। त्यस कारणले प्रदेशको चाहिँ नि मतलब के भने संरचना जो हो त्यो भारतीय संरचना हो। र हिजो प्रदेश मान्दिनँ भने मान्छेले नि प्रदेश मान्न बाध्य बनाउँछ भारतले। त्यसैले उनीहरूको चाहिँ मुख बोली फेरिनु, मुख फोलिनु भने वास्तवमा कुनै पनि नेपाली, सच्चा नेपाली हो भने प्रदेशको चाहिँ नि विभाजन मन पराउँदैन। त्यो हो रवि मन पराउँदैन, त्यो हो बालेन, बालेन मन पराउँदैन थियो। अब प्रेसरले गर्दा, दबाबले गर्दा उनीहरू चाहिँ बोल्दैन, मन पराउने होइन, नबोल्ने,
दबाबले गर्दा सङ्घीयता खारेजी होस् भन्ने भित्रभित्र चाहने तर बोल्न नसक्ने,
नसक्ने। अहिले त्यही आएन अवस्था। त्यसका
यसले चुनावी क्याम्पेनमा पनि असर पुर्याउँछ।
पुऱ्याउँछ। अब यदि बुद्धिमान चाहिँ नि मतलब हामी भोटर्स हो भने अब प्रष्ट देखिसक्यो कि भारतीय चाहिँ नि डमी, भारतीय चाहिँ नि मतलब के भने पक्षका चाहिँ नि एउटा चाहिँ नि लौरोलाई ल्याएर, लौरो भन्दाखेरि त्यो बालनको लौरो भने नि लौरो के घोड ढोड ढोड, एउटा ढोड ढोड ए एउटा ढोड।
खम्बा भनौँ न।
गणेशमानले के भन्थ्यो भने म नेपालमा एउटा ढोड ल्याएर जिताइदिन्छु, के चाहिँ मतलब के हरिबोल भट्टराई चाहियो भनेर भने वास्तवमा हरिबोल भट्टराईलाई उसले प्रधान पञ्चमा जिताएर छोडे 44 सालमा। त भने जस्तो यहाँ ढोड ल्याएर चाहिँ उभ्याउने र ढोडलाई चाहिँ ल्याएर चाहिँ मतलब के राज्य गराउने त्यो पक्षमा भारत बसिरहेछ। अब यहाँ ढोड हुनु को चाहने? सबै ढोड हुन चाहन्छ, प्राइम मिनिस्टर हुने त हो नि यार, एकचोटि नाम रहिहाल्छ इतिहासमा।
एकातर्फ यो दाउ छ नयाँहरूको तपाईँले भनेअनुसार, अर्कोतर्फ पुराना शेरबहादुर देउवा, केपी शर्मा ओलीहरू पनि संसद पुनर्स्थापना भनिरहेका छन् क्या।
यिनीहरू होइन, यिनीहरू पुनर्स्थापना
त्यहाँबाट प्रधानमन्त्री देउवालाई चाहिँ अहिले ललिपप देखाइरहेका छन् ओलीले भनिन्छ नि कतिपयले।
अहिले ल त्यो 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 अब खेल पुरानो भइसक्यो हेर्नुहोस्।
संसद पुनर्स्थापना तर्फ हुन्छ,
पुनर्स्थापना हुन्छ हुन्छ है, दुई दिन भए पनि मतलब के भने यिनीहरूको प्राइम मिनिस्टर होला, तर रहँदैन कि, अब टेक्न सक्दैन। अब यो अर्कै धारमा गइसक्यो, राजनीतिक धार अर्कैतिर गइसक्यो।
कोर्स चेन्ज भयो।
त्यो धारलाई अब यो त्यो करेन्ट भन्छ नि, एउटा मतलब के भने कुनै पनि खोलाको करेन्ट हुन्छ नि, पूर्वबाट फर्केर चाहिँ यसै पश्चिम जाने, पश्चिमबाट फर्केर फेरि दक्षिण जाने हुन्छ, त्यो करेन्टको धार बदलिसक्यो।
ध्रुव, राजनीतिक ध्रुव कति किताबमा देख्नुहुन्छ अहिले?
होइन, अहिले तपाईँको मिलाउँदैछन्, अहिले तपाईँको चाहिँ नि मतलब के भने एक्सर्साइज भइरहेको छ, अहिले बनिसक्यो।
जस्तो नयाँ शक्तिहरू एक ठाउँमा आउँदैछन्, नेपाली कम्युनिस्ट पार्टी बन्यो उता, एमाले आफ्नो ठाउँ,
हेर्नुहोस् त, त्यो कार्टुन भयो, त्यो माओवादी पनि समाप्त भयो होइन, झलनाथजीले एक जस्ता माधव जब सबै समाप्त भयो हेर्नुहोस्।
जब जब पनि समाप्त भयो।
त्यही एउटा बाँकी प्रचण्डजी छ, प्रचण्डजी कुन दिन आफै सुसाइड गर्छन्, सिद्धिन्छ। किन यो ऊ त
यता राजाबाजीहरू पनि मिल्दैछन्, कमल थापा राणा लिङ्देनको एकता 16 गते घोषणा हुँदैछ।
होइन, राप्रपा भन्नुहोस्, राजावादी नभन्नुहोस्, राप्रपा मिल्दैछन्, राजावादी त सबै नेपाली राजावादी छन् नि, अर्को कुरो नगर्नुहोस् फेरि।
राप्रपा यो के हो त? राप्रपा नेपालको एकता
राप्रपा उनीहरूको आफ्नो राजनीतिक चाहिँ नि मतलब खिचातानीमा होइन, एकचोटि गएर छुटिएको थिए, फेरि मिल्छ, फेरि छुट्छन्, हेर्नुहोस्,
समानुपातिकमा एक नम्बरमा खानालाई आएका हुन् कमल थापा, त्यसो भन्छन् नि कतिपय कार्यकर्ता।
फेरि छुट्छन्, फेरि छुट्छन्, लेखेर राख्नुहोस्। यो 48 सालदेखि निरन्तर कतिचोटि छुट्यो राप्रपा भन्नुहोस् त।
टुट्दै फुट्दै आएको पार्टी हो।
48 सालमा स्थापना भएको एक महिनाभित्र छुट्यो, फेरि फुट्यो, फेरि छुट्यो, फेरि जुट्यो, फेरि जुट्यो, यस्तो जुट्ने फुट्ने यो चाहिँ नि राप्रपाको पञ्चायती चाहिँ नि मतलब के भने यो अवशेष राप्रपाको दिमागमा बाँकी छ, जो मिलेर बस्नै सक्दैन र यिनीहरू फेरि फुट्छन्।
त्यही त हामीले राजनीतिक ध्रुव कुराकानी गऱ्यौँ, धार चाहिँ ठ्याक्कै छुटिएको छैन, अहिले मिलाउने क्रम जारी छ।
छुट्या छैन अहिले, छुट्या त्यो मिलाउने काम जारी छ। अब यहाँ कमसेकम 20 अर्ब रुपियाँ सर्लक्क ल्याएर जहाँ राखिदियो त्यसैको विजय भयो, त्यही प्रधानमन्त्री भयो। ल बताउनुहोस्, त्यसमा अमरेश पुरी पनि, अमरेश के अमरेश ऊ पनि पर्न सक्छ,
अमरेश सिंह, बाबुराम भट्टराई,
अमरेश सिंह पर्न सक्छ, बाबुराम पर्न सक्छ। बाबुराम किन नपर्ला? बाबुरामको मान्छे होइन, बाबुरामले सपोर्ट गरेको मान्छे पर्छ। अब बाबुरामले लगभग प्राइम मिनिस्टर भइसकेका मान्छे अब बालेनलाई भेट्न गयो, अचम्म त त्यो पो लाग्छ हेर्नु त, लाज पनि छैन, सरम पनि छैन यार, आफ्नो स्ट्याटस बुझ्न सक्दैन।
रवि पनि त गृहमन्त्री उप प्रधानमन्त्री भइसकेको मान्छे।
रविलाई त अब गृहमन्त्री नभन्नुहोस् न, रवि त भर्खरै चाहिँ छुटेको चाहिँ मतलब के भने एउटा कारवाहीमा परेको चाहिँ मतलब के भने अदालतको कारवाहीमा परेको एउटा अभियुक्त हो, ऊ जानु स्वाभाविक हो। तर बाबुराम त बाबुराम हो नि, एउटा स्ट्याटस कायम गरिसकेको छ नि त प्राइम मिनिस्टर भनेर। तर के छ भने दिल्लीले एकचोटि भेट्न वातावरण बनान भनिदियो, आयो, लाजै छैन, आफ्नो स्ट्याटससँग मतलब पनि भएन, स्ट्याटससँग मतलब पनि भएन, कुरा त्यो छ कि। त्यस कारणले अहिले भन्ने अवस्था छैन। अब हेर्नु, तपाईँलाई मैले दुई तिन कुरा भने, बालेन रवि कुनै हालतले मिल्दैन, दुईजना मात्रै मिल्दै जानु पर्दा मिल्दैन। यी संयुक्त रूपमा मिलाउन भारतले कोसिस गर्छ, संयुक्त रूपमा मिलेर जान सक्दैनन्। चुनावमा चाहिँ मतलब तेरो मेरो गरेर जाँदा अल्पमतमा आउँछन्। भोलि काङ्ग्रेस र कम्युनिस्ट एक भएर आउँदा कङ्ग्रेस र कम्युनिस्टको धेरै चाहिँ मतलब मत हुन्छ, सम्भावना छ।
एक भएर आउने सम्भावना छ चुनावी गठबन्धन।
किन उनीहरूले यो बुझिसके नि त, अहिले मैले बोलिरहेको छु बुझेन। काङ्ग्रेसमा पनि त भरत जंगमले के बोल्यो, अरूले के बोल्यो, भारतले के भन्छ, त्यो सबैलाई थाहा छ नि।
गगन विश्वप्रकाश त चुनाव नलड्ने भनिरहेका छन्।
अब
अहिलेकै अवस्थामा चुनाव भयो भने, महाधिवेशन भएन भने हामी चुनावमा उम्मेदवार हुँदैनौँ भने।
त्यो त उनीहरूको भित्रको कुरा छोडिदिनुहोस् न, महाधिवेशन हुन्छ हुँदैन हामीलाई के मतलब भने, गरे गरौँ नगरे नगरौँ काङ्ग्रेसमा, तर हुनुपर्छ, हुँदा राम्रो हुन्छ भन्ने मेरो भनाइ हो। अब तर के छ भने यिनीहरूले चुनाव सार्छन् यता
जेठमा शर्त चुनाव,
पक्का पक्की नि, फागुन 21 त हुँदै हुँदै लेखेर राख्नुहोस् न, कतिचोटि भने मैले तपाईँको
त्यो त यता एकजना विद्वानले लेख्नु भएको थियो आज, उता हिमाली जिल्लातिर त हिमपात पर्दो रहेछ त्यो समयमा, त्यहाँ त सम्भवै भएन।
अन्त सम्भव भएन नि। ल
अब यहाँ तपाईँको सहरी इलाकामा जनशक्ति पुग्दैन भन्नुहुन्छ तपाईँ।
फेरि तपाईँको कहाँ जनशक्ति पुग्दैन, 12,000 चाहिँ तपाईँको चाहिँ बुथहरू छन्, कहाँले चाहिँ कभर गर्ने, कसरी सुरक्षा दिने?
फेरि सरकार त फेरि पार्टी कार्यालय चार्दैछ। आज सञ्चार मन्त्री गुन्डु पुग्नुभयो ओलीजीकोमा,
संचार मन्त्रीलाई चाहिँ मतलब के हो भने अलिक तालतोल मिलाउनुको लागि अब हाम्रो सुशीलाजीले ट्राई गरिराख्नु भएको छ, त्यो भ्याउँदैन के। त्यो भन्नु भनेको सरकार आफै कमजोर हुँदै जानु हो।
बयान लिने भनेको छ होइन।
बयान त दिनै पर्छ, दिन्छु भनेको छ उसले, बयान त दिन्छु भनेको छ, भोलि पर्सितिर बयान हुन्छ, बयान पनि सकिन्छ, रिपोर्ट पनि आउँछ, सबैलाई सफाइ हुन्छ, सिद्धियो।
अब संसद पुनर्स्थापनाको विषय टुङ्गोमा पुग्नु पर्यो नि त पहिला होइन, अदालतबाट टुङ्गो आउनु पर्यो एउटा, त्यसपछि थप कोर्स अगाडि बढ्ला।
होइन, थप कोर्स त यहाँको सिनारियो हेरेर अदालतले पनि सिनारियो हेर्छ, उही डक्ट्राइन अफ नेसेसिटी भने जस्तो आवश्यकताको सिद्धान्त अनुसार उसले गर्छ है, सामान्य भइसक्यो है।
अब त्यो त सामान्य भइसक्यो नेपालको।
त्यसैले अहिले अदालतको विश्वास छैन मलाई। तर मेरो आफ्नो तर्फबाट भन्ने हो भने एउटा कानुनको विद्यार्थीको हैसियतले भरत जंगमले बोल्नुपर्छ भने यो चाहिँ नि सरकार अवैध सरकार हो, गैर कानुनी गैर संवैधानिक सरकार हो, र संविधान बाँचेको छ भने यस्तो किसिमको अपदस्थ गर्नु हुँदैन सांसदहरूलाई। अपदस्थै गर्नुपर्छ भने कारवाही गर्नुपर्छ। फेरि के कारणले चाहिँ मतलब किन अपदस्थ गर्नुपर्ने कारण कारवाही पनि गरेको छैन भनेपछि स्थापनाको संविधानले भन्छ स्थापनाको बाटो खुला छ। मैले भन्नुपर्दा व्यक्तिगत रूपमा भरत जंगमले भन्नुपर्दा यी सबै भ्रष्ट व्यक्तिहरूलाई संविधान फेरि मतलब के भने संविधान अनुसार चाहिँ हो भन्दैमा स्थापना नै गर्नुपर्छ जरुरी पनि छैन, यिनीहरूलाई कारवाही सुरु गर्नुपर्छ मेरो आफ्नो हिसाबले हो। यो दुइटै भएको छैन, त्यस कारणले जनताले बुझ्ने कुरा हो।
निकास के त सर? अब नयाँ भारतले जुन अगाडि बढाउन खोज्यो त्यो पनि असफल हुन्छ भन्नुभयो।
निकास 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 भनेको त पर्ख हेर, अहिले राज संस्था त अनि अपरिहार्य छ।
राज संस्थाको विषयमा के छ सर?
नेपालमा राज संस्था भएन नेपालै रहँदैन।
भारतले नचाहेसम्म आउँछ त नेपालमा राज संस्था?
अब भारतले नचाहे पनि नआउन सक्ने सम्भावना भइसक्यो।
धेरैले त्यसो भन्छन्। दलहरूले चाहन्छन्,
तिनीहरूको बाउले चाहन्छन्, छोडिदिनु, दलको बाउ भनेको अदृश्य शक्ति, त्यसले नै मतलब के अरे अब नेपालमा राज संस्था स्थापना गरेन भने के गर्ने, हेड्याक भइसक्यो, कसलाई छुसुमिनी भेटिएन।
मान्छे भेटिएन।
ल त न त बालन जस्तो किन आउँछ यस्तो गजब। हामी जस्ता खुखार चाहिँ मतलब राजनीतिक बुझिया मान्छे कता छौँ कता छौँ, हिजो फुत्त आएको मान्छेमा पपुलर भइरहेछ। कसरी? न राजनीतिक सुझबुझ छ, न राजनीतिक कार्यक्रम छ, न राजनीतिक then छ, न विचार विमर्श छ। एउटा तपाईँको चाहिँ नि राजनीतिक लेख लेखा देख्नु भएको छ? यी जति नाम सुन्नु भएको छ तपाईँले, गफ खुब खुब गर्छन् मान्छेले।
पुरानो र नयाँ बीच किताकाट हुनेवाला छ।
हो, जे होस् हेर्नुहोस्, अहिले केही दिन हेर्नुहोस्, त्यसपछि फेरि बताउला। अहिले दुई तिनवटा कुरो भने त्यसलाई गर्नुहोस्। हस् हस्, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।